विद्यालयको भवन नहुँदा भुइँमै बसेर पढ्न बाध्य मुगुका विद्यार्थी। खत्याड गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने लाम्रो पन्सेरीमा रहेको भगवती माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू भौतिक पूर्वाधारको अभावमा चिसो भुइँमै बसेर पढ्न बाध्य छन्। विद्यालयमा भवन अभाव हुँदा यहाँका विद्यार्थीहरू खुल्ला आकाश, टिनको टहरा र बहुकक्षाको व्यवस्था गरी भुइँमै बसेर पढ्न बाध्य भएका छन्। भौतिक पूर्वाधार निर्माणका लागि विद्यालयसँग पर्याप्त जग्गा भए पनि स्रोतको अभावमा पूर्वाधार निर्माण हुन सकेको छैन। पूर्वाधार अभावमा इसिडी कक्षादेखि 10 कक्षासम्म अध्ययनरत 350 भन्दा बढी विद्यार्थीहरूलाई पठन पाठनका लागि निकै समस्या भएको विद्यालयले बताएको छ। विद्यालयमा 8वटा मात्र कोठाहरू छन्, जसमा फरक फरक दुईवटा कक्षाका विद्यार्थीहरू सँगै बसेर अध्ययन गरिरहेको विद्यालयका प्रधानाध्यापक विष्णु केसीले जानकारी दिएका छन्। पूर्वाधार निर्माणमा सहयोग गर्न स्थानीय र प्रदेश सरकारसँग मौखिक रूपमा सहयोग मागिए पनि त्यसको सुनवाई नभएको प्रधानाध्यापक केसीले बताएका छन्।
विद्यार्थीहरूलाई भवनकै अभाव कारणले हामीले चौरमा बसालेर पढाउनु पर्ने बाध्यता छ। पानी आयो, हावाहुरी आयो भने हामीले टिनको टहरामा बसेर चाहिँ पढाउनु पर्ने बाध्यता छ र यसले गर्दाखेरि अनि भित्र टिनको टहरामा बसालिसके पनि हामीले फर्निचर छैन, डेस्क बेन्च छैन, जसले गर्दाखेरि विद्यार्थीले चाहिँ नि सहजै तरिकाले पढ्न पाएका छैन। त्यसो भए हुनाले अब म यहाँ आइसकेपछि यस समस्या समाधान गर्न मैले गर्न सक्ने चाहिँ नि गरिरहेको छु। मैले गर्ने भने पहल हो सरकार निकायसँग, स्थानीय सरकारदेखि केन्द्र, सङ्घ, प्रदेशका सरकारसँग पहल गर्ने हो।
विद्यालयमा कक्षा कोठा नै अभाव भएकाले पढाइ राम्रो हुन सकेको छैन। व्यक्तिगत सरसफाइमा पनि असर परेको छ। खुल्ला आकाश र चौरमा बसेर पढ्नु परेको छ भने एउटै कक्षामा दुई फरक कक्षाका विद्यार्थीहरू बसेर पढ्नु पर्दा होहल्ला बढी हुने भएकाले शिक्षकले पढाएको कुरा समेत बुझ्न गाह्रो भएको छ। कक्षा 10 मा अध्ययनरत छात्रा आकृति शाही बताउँछिन्।
घाममा बस्नुपर्ने बाध्यताले अनि कोठाहरूको व्यवस्था नभएर अनि दुई तीन क्लाससँग बसेर पढ्न नराम्रो नकारात्मक आएको छ। हामीले राम्रोसँग पढ्न पाएका छैनौँ र कोठा व्यवस्थापन भएको छैन। पानी पर्दा पनि टिन खतेडामा बस्नुपर्ने बाध्य भएको छ।
राज्यले शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता अनेक शीर्षकमा बजेट छुट्याए पनि बजेट अभावमा मुगु जिल्लामा रहेका धेरै विद्यालयहरूको अवस्था यस्तै रहेको वडा नम्बर 6 का वडा अध्यक्ष भरत बहादुर शाहीले बताए। उनका अनुसार प्रदेश सरकारले दिएको बजेटले विद्यालयको जग हाल्न मात्र पुगेकाले आधा निर्माण भएको भवन वर्षौंदेखि अलपत्र अवस्थामा छ।
यति बेलाको बजेटमा पनि परिरहेको कुरा देखिँदैन। अब यहाँहरू मार्फत, मिडिया मार्फत पनि पूर्ण ध्यान आकर्षण गरेर यो राज्यको लगानी अधुरो रहेको यसलाई पूर्ण रूपबाट, सशक्त रूपबाट उठाएर हामी पनि हाम्रो प्रक्रिया पुरा गर्ने नै छौँ। माग अधुरो रहेको निर्णय गर्ने नै छौँ। हजुर माध्यमबाट पनि गएर यसलाई आशा गरौँ अघिल्लो पछिल्लो आउँदो आर्थिक वर्षमा सम्पन्न होस् भन्ने मैले आशा र अपेक्षा र अनुरोध पनि राखेँ।